देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पुलाव चाहिँ पाकेर रेडी भइसकेको छ। फाइनल लुक्स चाहिँ यस्तो भएर निस्क्यो है। यसलाई चाहिँ म यसरी चलाइदिन्छु। यस्तो भएर निस्क्यो क्या पुलाव है, फुरुरु परेको। यो मैले तेजपत्ता हालेको थिएँ, यो चाहिँ निकालेर म साइडमा राखिदिन्छु। अब यसको काम छैन किनभने यसको बास्ना आउने जति आइसक्यो। देख्न सक्नुहुन्छ यसरी फुरुरु परेको पुलाव रेडी भएर निस्क्यो है। अब ल है साथीहरू, हाम्रो फाइनल लुक चाहिँ यसरी रेडी भयो। एकदम बाफ उडिरहेछ पकाएर होइन, हामीले पकाएर रेडी गऱ्यो है। अब हामी चाहिँ पुलाव आलुदम र रोस्टसँग चाहिँ इन्जोय गर्दैछौँ। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ पुलाव। हेलो साथीहरू, गुड मर्निङ, सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ मैले तपाईँहरूलाई पुलावको रेसिपी सेयर गर्न गइरहेको छु। पुलाव बनाएर देखाउने छु है। त्यसको लागि तपाईँहरूले चाहिँ हेर्दै जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँनिर चामल अलिकति रेडी गरेको छु। अब यति जस्तो चामल चाहिँ म भिजाउँछु होइन, त्यस पछाडि म तपाईँहरूलाई बनाएर देखाउँदैछु। देख्न सक्नुहुन्छ मैले चाहिँ पुलाव बनाउनको लागि चाहिँ के के इन्ग्रिडियन्ट्सहरू युज गर्छु भनेर म तपाईँहरूलाई देखाउँदै जानेछु। थोरै मैले यहाँनिर काजु रेडी गरेँ, थोरै म चाहिँ यो ल्वाङ पनि हाल्छु, थोरै बदाम होइन, थोरै चाहिँ किसमिस पनि। यो चाहिँ म फ्राई गरेर होइन युज गर्छु है। म यति चाहिँ सामान हालेर चाहिँ बनाउँछु। यसलाई चाहिँ म फ्राई गर्छु। अब बदामलाई चाहिँ मैले यसरी भुट्दैछु, काजुलाई पनि लाएर भुट्छु। बदाम र काजु मात्रै भुट्दा हुन्छ, अरूलाई भुट्नु पर्दैन। यो किसमिस र ल्वाङ चाहिँ यत्तिकै हाले पनि हुन्छ। बदाम र काजुलाई चाहिँ यसरी म भुट्छु। भुटिसकेपछि चाहिँ हामीले ल यहाँनिर मैले चाहिँ कुकर बसाएँ। यसमा चाहिँ म थोरै घिउमा पकाउन लागेको छु। मैले चाहिँ म सधैँ घिउमै पकाउँछु पुलाव चाहिँ। हजुरहरूले पनि घिउमा पकाएर खान सक्नुहुन्छ। घिउमा चाहिँ मिठो हुन्छ क्या पुलाव चाहिँ। मैले खारेर राखेको घिउ हो, तेल जस्तो देखिएछ किनभने यो गरमले होला जमेकै छैन है। कति जस्तो घिउ तपाईँहरूलाई आवश्यक पर्छ यति, मैले चाहिँ यति जस्तो लाएँ। अघि काटेर राखेको यो मेरो काजु बदामलाई पनि म फ्राई गर्छु यसरी लाएर। हजुरहरूले पनि यसरी लाएर फ्राई गर्न सक्नुहुन्छ। फ्राई गरेर चाहिँ रातो रातो हुने गरी फ्राई गर्ने। त्यसपछि चामल अघि भिजाएर राखेको चामललाई एड गर्ने। यसरी चामल एड गरेर मजाले चलाउने, एकछिन फ्राई गर्ने चामललाई होइन। यहाँनिर चाहिँ मैले यो तेजपत्ता नै हालेको छु। यसले चाहिँ स्वाद राम्रो बनाउँछ क्या है, मिठो स्वाद बनाउँछ। तपाईँहरूले नि तेजपत्ता राखेर यसरी एकछिन फ्राई गर्ने है। त्यस पछाडि अलिकति पानी तताएर राख्ने साइडमा तातो पानी हाल्नुपर्छ क्या। यहाँ चाहिँ थोरै तातो पानी हालेर थोरै पानी हालेर पकाउनुपर्छ अनि फुरुरु हुन्छ क्या पुलाव चाहिँ। मैले अलिकति यहाँनिर चाहिँ किसमिस चाहिँ मैले हालिहालेँ, नहाल्नु पर्ने थिएछ। हजुरहरूले चाहिँ नहाल्न सक्नुहुन्छ, अलिअलि कालो भइहाल्ने रहेछ क्या किसमिस चाहिँ, पछिबाट हाल्दा हुन्छ। काजु र बदामलाई चाहिँ सुरुमै भुटिदिने किनभने पाक्नु पनि पऱ्यो नि त। हजुर यतिको फ्राई गरिसकेपछि चाहिँ अब थोरै पानी एड गर्ने, उमालेर राखेको पानीलाई। पानी चाहिँ पहिल्यै उमालेर राख्नुपर्छ साइडमा। त्यस पछाडि थोरै राख्ने के, पानी चाहिँ धेरै हाल्नु हुँदैन पुलाउमा चाहिँ। पानी धेरै हाल्यो भने गिलो हुन्छ पुलाउ। थोरै पानी राखेर त्यो पनि उमालेर राखेको पानी राख्ने। अनि हजुर यतिको मात्रै राख्ने क्या पानी चाहिँ, देख्न सक्नुहुन्छ अन्दाज। हजुरहरूले पनि यसरी नै पुलाउ बनाउन सक्नुहुन्छ। यतिको मात्रै राखिदिने पानी चाहिँ क्या, एकदम थोरै। अनि सानो सानो फ्लेममा पकाउने, एकदम फुरुरु परेको हुन्छ क्या पुलाउ चाहिँ, थोरै एकदम यति मात्रै क्या। देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी चाहिँ एकदम थोरै राख्नुपर्छ। अब एक सिटी लगाइदिने, यति गरिसकेपछि एक सिटीमा चाहिँ मजाले पाक्छ क्या। ल देख्न।
सक्नुहुन्छ मेरो पुलाव पाकेर। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पुलाव चाहिँ पाकेर रेडी भइसकेको छ। फाइनल लुक्स चाहिँ यस्तो भएर निस्क्यो है। यसलाई चाहिँ म यसरी चलाइदिन्छु। यस्तो भएर निस्क्यो क्या पुलाव है, फुरुरु परेको। यो मैले तेजपत्ता हालेको थिएँ, यो चाहिँ निकालेर म साइडमा राखिदिन्छु। अब यसको काम छैन किनभने यसको बास्ना आउने जति आइसक्यो। देख्न सक्नुहुन्छ यसरी फुरुरु परेको पुलाव रेडी भएर निस्क्यो है। अब ल देख्न सक्नुहुन्छ है साथीहरू, हाम्रो पुलाव चाहिँ यस्तो भएर चाहिँ निस्क्यो है। तपाईँहरूले पनि यसरी पुलाव बनाएर इन्जोय गर्न सक्नुहुनेछ साथी हो है। यसरी मैले चाहिँ प्लेटिङ गरेँ है। यस्तो राम्रो पुलाव भएर निस्क्यो। हजुरहरूले पनि यसरी प्लेट गरेर पकाएर खान सक्नुहुन्छ। ल है साथीहरू, हाम्रो फाइनल लुक चाहिँ यसरी रेडी भयो। एकदम बाफ उडिरहेछ पकाएर होइन, हामीले पकाएर रेडी गऱ्यो है। अब हामी चाहिँ पुलाव आलुदम र रोस्टसँग चाहिँ इन्जोय गर्दैछौँ। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ पुलाव है। Thank you so much watching for my video. Like and subscribe गर्न नभुल्नुहोला प्लिज है त। ल है, फर्स्ट बाइट है साथीहरू, मामु छोरा चाहिँ पुलाव बनाएर चाहिँ सुरु भयो हाम्रो मुकबाङ।
तपाईँको भन्दा मेरो धेरै छ हो।
ल है साथीहरू, यहाँ चाहिँ मैले चाहिँ चिकन क्रिस्पी बनाएर खाउँ भनेर चाहिँ चिकन क्रिस्पी पनि बनाउँदैछु। कति त है, आज पुलावको सेटमा चाहिँ चिकन क्रिस्पी पनि बनाएर खाने भनेर चाहिँ चिकनलाई चाहिँ मैले फ्राई गर्दैछु क्या, फ्राई गर्दैछु है। यसो मामु छोरा मात्रै छौँ होइन, त्यही पनि कहिले कहिले यसो भेराइटी बनाएर खाने मन भएर चाहिँ मैले चिकनलाई चाहिँ फ्राई गर्दैछु। यसरी चिकन क्रिस्पी बनाएर तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुनेछ पुलाउसँग अरूसँग पनि। अलिकति यसलाई काटिदिएको छैन नि ठुलो।